किसान भन्छन युरिया मल कहिले पाइन्छ? अब समाचार सुन्नुहोस् विस्तारमा, म भिनारायण लिम्बूबाट। टिकापुर बनगाउँका किसान लक्ष्मीप्रसाद चौधरी केही दिनदेखि युरिया मलको खोजीमा हुनुहुन्छ। जहाँ जहाँ मल पाइन्छ भन्ने सुन्यो त्यतै त्यतै दौडिएका लक्ष्मीले कतै मल पाएको छैन। मल अभाव, धानको उत्पादन घटे परिवारमा भोकमरी सङ्कट आउने चिन्ताले मल खोज्न दैनिक कृषि सरकारी बजार धाइरहनु भएको छ। कैलालीमा कतै नपाएपछि बर्दियाको गुलेरियाबाट 1 क्विन्टल मल ल्याएर अलिअलि छर्ने योजना बनाएको लक्ष्मीले जानकारी दिनुभयो। 2 सातादेखि मल खोजिराखेको छु, मल नपाउँदा निकै पीडा भएको छ उहाँ भन्नुहुन्छ। बर्दिया गएर मल ल्याएँ तर त्यतिले पुग्दैन। टिकापुर 7 सत्तीका धना तिमिल्सिनाले पनि युरिया मल पाउनु भएको छैन। मलकै लागि धनगढीसम्म बारम्बार सोधपुछ गर्दा पनि मल नपाएपछि दिक्क हुनुहुन्छ। अहिलेसम्म युरिया मल पाइने सम्भावना नदेखिएको उहाँको गुनासो छ। धान उत्पादन बढी लिन किसानले मल सिँचाइ अनिवार्य चाहिन्छ। मल नपाई यस वर्ष धान उत्पादन घट्ने निश्चित हो। उत्पादन घटे परिवारले वर्षभरि खाने पुग्दैन, तिमिल्सिना भन्नुहुन्छ। देशभित्र युरिया मल छैन भने सीमापारीबाट भए पनि ल्याउने व्यवस्था मिलाउनु पर्ने आवश्यक छ। अघिल्ला वर्ष हामी भारतबाट मल ल्याउँथ्यौँ। धान उत्पादन बढाउन युरिया आवश्यक भए पनि समयमा उपलब्ध नहुँदा बर्दिया र कैलालीका सीमावर्ती बजार धाउनुपर्ने बाध्यता छ। किसानले स्थानीय तहलाई समयमै किसानले मल उपलब्ध गराउनु पर्ने र नसके अन्य सम्भावना खोजी गरी मल ल्याउन दिनुपर्ने किसानको माग छ। धानमा हाल्ने बेला युरिया मल नपाउनु किसानलाई मात्र समस्या नभई कृषि क्षेत्रमै असर पार्छ। समयमै सहज रूपमा मल उपलब्ध गराउन स्थानीय सरकारले सहयोग गर्नुपर्ने माग छ। सहजताको लागि टिकापुर नगरपालिकाको विभिन्न तह निकायसँग समन्वय गरिराखेको टिकापुर नगरपालिकाका नगर प्रमुख तपेन्द्र बहादुर रावलले बताउनुभयो। मल अभावमा किसानले शास्ति भएको छ, नगर प्रमुख रावल भन्नुहुन्छ। हामीले धेरैतिर पहल गरेका छौँ। हाम्रो काम समन्वय र पहल गर्ने हो। मल नपाए उत्पादनमा कमी मात्र नभई किसानलाई दुःख भएको छ। कृषि उत्पादन बिना विकासका कार्य समेत प्रभावित हुने भएकोले अहिले किसानको समस्याबारे समन्वय भएको जानकी गाउँपालिका अध्यक्ष प्रदीप कुमार चौधरी बताउनुहुन्छ। किसानलाई सहजताको लागि अन्य व्यावसायिक रूपमा आउने सामानहरू सरह व्यावहारिक रूपमा किसानले मल ल्याउनका लागि पहल भइरहेको छ। कैलालीमा 15,000 मेट्रिक टन युरिया खपत भए पनि तत्काल कृषि सामग्री कम्पनीले 4,000 टन युरिया मलको माग गरेको छ। तत्काल कतैबाट मल ल्याउने सम्भावना नरहेकोले साउनको अन्तिम सातासम्म मात्र युरिया मल आउन सक्ने कृषि सामग्री कम्पनी प्रादेशिक कार्यालय धनगढीका प्रमुख नवलसिंह भोगटीले जानकारी दिनुभयो। यो समाचार नेपाल समाचार पत्रबाट साभार गरेका हौँ। कस्तो लाग्यो दर्शक महानुभावहरू? त्यस्तै तल खाली ठाउँमा प्रतिक्रिया दिन नभुल्नुहोला। यी यस्तै देशका फरक फरक समय समय घटनाहरू दर्शक तथा श्रोताहरू माझ पस्किने नै छु। अहिले भने बिदा माग्छु। हेर्दै सुन्दै गर्नुहोला चौबिसे अनलाइन मिडिया। नमस्कार, जय नेपाल।